दर्शकवृन्द नमस्कार। सेयर मार्केटसँग सम्बन्धित भिडियो बनाउने क्रममा आज तपाईहरु सामु उपस्थित भइसकेको छु। म क्षितिज चिन्तन। अहिले तपाईहरुले यतिखेर हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल। आज मैले तीनवटा हाइड्रो सेक्टरको तीनवटा कम्पनीको टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्दैछु दुईटै, किनभने हामीले टेक्निकल एनालाइसिस मात्रै गरेर पनि हुँदैन। फन्डामेन्टल कम्पनी कतिको फन्डामेन्टली कतिको स्ट्रङ छ, हामीले कुन कम्पनीमा लगानी गर्दैछौँ भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। मैले तीनवटा कम्पनीको बारेमा आज एनालाइसिस गर्दैछु। जुन कम्पनी छ माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड, यो भने हाइड्रो पावर हो, र अर्को सुपर मादी हाइड्रो पावर लिमिटेडको बारेमा पनि एनालाइसिस गर्दैछु र ग्रिन भेन्चर लिमिटेडको बारेमा पनि म एनालाइसिस गर्दैछु। टेक्निकल तथा फन्डामेन्टल दुईटा एनालाइसिस गर्छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु सेकेन्डरी मार्केट मार्फत हाइड्रो कम्पनीमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ, हेर्नुहोला अन्तिमसम्म। र आउने दिनहरूमा तपाईहरु कुन कम्पनीको बारेमा, कुन सेक्टरको बारेमा एनालाइसिस गरेको भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न पनि नभुल्नुहोला। म तपाईहरुलाई त्यो कम्पनीको बारेमा एनालाइसिस गरेर भिडियो पनि बनाउनेछु। र अर्को कुरा म तपाईलाई के अनुरोध गर्छु भने यदि तपाईहरु मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरुसम्म सजिलै पुग्न सकोस् भन्दै म मेरो एनालाइसिस सुरु गर्छु। आज हामीले भिडियो बनाउँदै गर्दाखेरि माथिल्लो मैलुङ जलविद्युत कम्पनीको सेयर मूल्य भनेको 485 रुपैयाँ छ। यो कम्पनी अब कस्तो कुन लेभलमा छ भन्दाखेरि लगभग यो कम्पनी अहिले मिडल स्थानमा छ। यदि तपाईहरु यो कम्पनीमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ, तपाईहरु 485 को हाराहारीमा, जस्तै 400 देखि 487, 400 देखि 490 यो बीचको हाराहारीमा तपाईहरु प्रवेश गर्नुभयो भने तपाईहरुले 354मा गएर तपाईहरुले स्टप लस राख्नु नै पर्ने हुन्छ। किनभने त्यहाँबाट यदि त्यो अवस्थासम्म यो कम्पनीको मूल्य घटेर आयो भने अलिकति घट्न सक्ने सम्भावना देखिराखिएको छ। यदि यो कम्पनीमा तपाई मानौ अहिले 485मा इन्ट्री गर्नुभयो भने यो कम्पनी 400 को हाराहारीमा झर्न सक्ने सम्भावना देखिरहेको छ। यदि यहाँबाट खसेन, झरेन र माथि गयो भने 620 सम्म जाने सम्भावना पनि म देख्दैछु। तपाईहरुले 620मा गएर तपाईहरुको पहिलो टार्गेट आफ्नो प्रफिट बुक गर्न पनि सक्नुहुनेछ यो कम्पनीमा। यो कम्पनीको अलिकति म फन्डामेन्टल पनि हेर्छु। यो कम्पनी लगभग यो नयाँ नयाँ कम्पनी हो, 2023मा नेप्सेमा लिस्टिङ भएको कम्पनी हो यो। तपाईहरुले प्रवेश गर्नुभन्दा अगाडि, इन्ट्री गर्नुभन्दा अगाडि तपाईहरुले सबैभन्दा सुरुमा हेर्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि 52 हप्ताको यानि कि एक वर्षभित्रको लो एन्ड हाई रेन्जको मार्केट प्राइस चाहिँ तपाईहरुले जरुर हेर्नुहोला है। यो चाहिँ एकदम नहेरी नहुने महत्त्वपूर्ण फ्याक्टर हो। यो कम्पनीको तल्लो लेभलमा भनेको 485 रुपैयाँसम्म झरेको रहेछ भने माथिल्लो लेभलमा कहाँसम्म गएको रहेछ भन्दाखेरि 675सम्म चढेको रहेछ। भने कुनै पनि कम्पनीमा प्रवेश गर्दाखेरि एक वर्षभित्रको प्राइस हेर्ने र त्यो एक वर्षभित्र बटम लेभलमा छ भने प्रवेश गर्नको लागि खासै डर नमाने हुन्छ। आजको हामीले भिडियो बनाउँदै गर्दाखेरिको यो कम्पनीको मूल्य भनेको मार्केट प्राइस भनेको 485 रुपैयाँ छ, यानि कि एक वर्षभित्रकै बटम लेभलमा छ यो कम्पनीको मूल्य। त्यही भएर यो कम्पनीमा प्रवेश गर्नको लागि खासै अहिले डराइहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ, किनभने एक वर्षभित्रको बटम लेभलमा छ यो कम्पनीको प्राइस। यदि तपाईहरुले अहिले प्रवेश गर्नुभयो र यसको मूल्य अलिकति घट्न सक्ने सम्भावना देखिरहेको छ, 354देखि 400 को हाराहारीमा झर्छ कि 450देखि 420मा अलिकति मूल्य खेल्ने सम्भावना देखिन्छ, टेक्निकल चार्टले देखाउँछ भनेदेखि फन्डामेन्टल्ली कस्तो छ। अब अर्निङ पर सेयर भनेको 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर भनेको 11 रुपैयाँ छ। कम्पनीले कति कमाउँदैछ?
यो नहेरी नहुने चिज हो। अर्निङ पर सेयर 10 रुपियाँ भन्दा माथि रहेको कम्पनीमा प्रवेश गर्नको लागि राम्रो मानिन्छ। यो कम्पनीको 11 रुपियाँ प्लसको छ भनेपछि यसमा ठिक ठिकै देखियो प्रवेशको लागि। भने पिई रेसियो एकदमै महत्त्वपूर्ण चिज हो। पिई रेसियो पनि हेर्नुहोला। पिई रेसियो भनेको 81 छ, 81 रुपियाँ छ। पिई रेसियो 20 भन्दा तल रहेको कम्पनीहरू इन्ट्रीको लागि एकदम राम्रो मानिन्छ, तर 81 रुपियाँ छ। अलिकति यो पिई रेसियोले यसमा त्यति साह्रो त्यति छिटो सजिलै इन्ट्री गरिहाल्नको लागि त्यति उपयुक्त देखिँदैन। भने प्राइस टु बुक भ्यालु, यो प्राइस टु बुक भ्यालु भन्नुभन्दा अगाडि म तपाईँलाई बुक भ्यालुमै जान्छु पहिले। यो कम्पनीको बुक भ्यालु भनेको 97 रुपियाँ छ। 97 रुपियाँ यो कम्पनीको एक्चुअल प्राइस भनेको 97 रुपियाँ हो एउटा प्राइस बराबर। तर अहिले कति पर्छ भन्दाखेरि यो कम्पनीको आजको मार्केट प्राइस भनेको 485 रुपियाँ छ। त्यो हिसाबले पनि प्राइस टु बुक भ्यालु भनेको 4 गुणा लगभग 5 गुणा माथि छ। अब यो कम्पनीको रिटर्न अफ इक्विटी 6% देखाउँछ। तपाईँहरूले लगानी गरेको पैसा कतिको रिटर्न दिइरहेको छ भन्ने हो। रिटर्न अफ इक्विटी 6% मात्रै छ। अब यो कम्पनीको जम्मा 70% प्रमोटर होल्डिङ छ भने पब्लिक होल्डिङ भनेको 15% मात्रै छ। यो कम्पनीको होल्डिङ लक इन पिरियड खुलिसकेको छैन। यदि तपाईँहरूले यो कम्पनीको लक इन पिरियड खुलिसके पछाडि अलिकति 2-4 महिना विचार गरेर यो कम्पनीमा प्रवेश गर्नुपर्ने राम्रो हुन्छ। अहिलेको स्थितिमा यो कम्पनीमा प्रवेश गर्नको लागि त्यति राम्रो अवस्था देखिन, किनकि लक इन पिरियड खुल्ने सम्भावना छ। अब यो कम्पनीले के गर्छ त भन्दाखेरि जम्मा 14 मेगावाटको बिजुली उत्पादन गर्छ। प्रति मेगावाट यो कम्पनीको 17 करोडको खर्च देखिराखेको छ। 17 करोड 20 करोड भन्दा तल खर्च रहेको हाइड्रो कम्पनीमा इन्ट्री गर्नको लागि राम्रो मानिन्छ भने चाहिँ 17 करोड यसमा पनि ठिक ठिकै छ। अब यो कम्पनीको होल्डिङ, ब्रोकर होल्डिङ के छ भन्दाखेरि जम्मा 3वटा टप 3 ब्रोकर होल्डिङ तपाईँहरूलाई बताउँदैछु। 44 नम्बर, 22 4 नम्बर र 14 नम्बर ब्रोकरले यो कम्पनीको टप 3 सेयर होल्डिङ गरेको छ। ब्रोकर नम्बर 44ले 25,000 किता होल्डिङ गरेको छ भने ब्रोकर नम्बर 4ले 22,000 किता, त्यस्तै गरी ब्रोकर नम्बर 14ले 21,000 किता होल्डिङ गरेको छ यो कम्पनीको। अब मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई, यसमा अहिले प्रवेश गरिहाल्नको लागि त्यति उपयुक्त देखिनँ मैले। त्यही पनि कुनै पनि कम्पनीमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँहरूले पनि आफ्नो राम्रोसँग अध्ययन गर्नुहोला। हाम्रो यो भिडियोकै आधारमा मात्रै तपाईँहरू सेयर किनबेच नगर्नुहोला है, हामीले मात्र एजुकेसनल पर्पजको लागि बनाउँदैछौँ। त्यस्तै गरी दोस्रो नम्बरमा म तपाईँलाई देखाउँदैछु, दोस्रो नम्बरमा सुपर मादी हाइड्रो पावर छ। सुपर मादी हाइड्रो पावरको यो कम्पनीको अलिकति फन्डामेन्टल्ली के छ भन्दाखेरि यो कम्पनी यता म ओपन गर्दैछु अलिकति, यहाँनिर फन्डामेन्टली के छ भन्दाखेरि यो कम्पनी पनि लगभग 23 भर्खर भर्खरै लिस्टिङ भएको 23। यो कम्पनीको पनि promoter share lock in open भइसकेको, पब्लिक होल्डिङ 100%। यो कम्पनीको चाहिँ लक इन पिरियड खुलिसकेको रहेछ, त्यही भएर यसको सेलिङ प्रेसर आएर कम्पनी अहिले केमा छ भन्दाखेरि ल यति मिलाएँ मैले, यति गरेपछि 52 हप्ताको लो रेन्जमा छ। आजको 494 रुपियाँ मार्केट प्राइस छ भने यो कम्पनीको एक वर्षको 52 हप्ताको लो रेन्जको प्राइस भनेको 445 रुपियाँ, लगभग बटम लेभलमै छ। हाईमा 1145सम्म चढेको रहेछ। ओ my God, धेरै माथिबाट अहिले प्राइस डाउन भएको छ। के कारणले भन्दाखेरि यो कम्पनीको लक इन पिरियड खुलेर सबै सेयरहरू, प्रमोटर सेयरहरू पब्लिकमा कन्भर्ट भइसकेको हुनाले यसमा सेलिङ प्रेसर आएको हो। अलिकति म यसको अलिकति टेक्निकल चार्ट हेर्छु। टेक्निकल यदि तपाईँहरूले अहिलेको अवस्थामा यो कम्पनीमा प्रवेश गर्नको लागि मैले चाहिँ अलिकति टेक्निकल्ली के देखिन्छ भन्दाखेरि अहिले 494 यो हिसाबमा 400देखि 450सम्म अझै झर्न सक्ने सम्भावना देखिन्छ है। यो कम्पनीमा 400देखि 450सम्म झर्न सक्ने सम्भावना देखिन्छ। यदि तपाईँहरूले अहिले लगभग 494 95मा अहिले प्रवेश गर्नुभयो भने पनि तपाईँहरूले यो कम्पनीको बुक स्टप लस राख्न नभुल्नुहोला।
400मा तपाईहरुले स्टप लस राख्न सक्नुहुन्छ भने तपाईहरुले पहिलो प्रफिट आफ्नो नाफा बुक गर्न सक्नुहुन्छ 600 को लेभलमा। यदि बढेर गयो भने यो 600 सम्म पुग्ने सम्भावना छ र यदि त्यतिखेर तपाईहरुले बेच्न सक्नु भएन, अझै बढेर जाने सम्भावना देख्नुभयो भने 755 सम्म यो कम्पनी जान सक्ने सम्भावना देखिरहेको छु। यदि 400बाट तल झऱ्यो भने चाहिँ फेरि यसको सपोर्ट जोन भनेको चाहिँ 233मा झर्ने सम्भावना छ। यसको सपोर्ट जोन भनेको 233 सम्म झर्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। अलिकति फन्डामेन्टली म हेरिहाल्छु यो कम्पनीको। फन्डामेन्टली के छ भन्दाखेरि 52 हप्ताको अहिले बटम लेभलमा छ यो। अर्निङ पर सेयर 12 रुपियाँ छ, 10 रुपियाँभन्दा माथि रहेको कम्पनीमा इन्ट्री गर्नको लागि योग्य मानिन्छ भने 12 रुपियाँ 12 14 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट पनि आइसकेको रहेछ। 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर भनेको 14 रुपियाँ छ। यो राम्रै हो, 10 रुपियाँभन्दा माथिको कम्पनी राम्रो मानिन्छ अनि 14 रुपियाँ पनि ठिक ठिकै राम्रै हो, यसमा प्रवेश गर्नको लागि सकिन्छ किनभने 52 हप्ताको लो रेन्जमा छ प्राइस र अर्निङ पर सेयर पनि 14 रुपियाँ देखाइरहेको छ भने यसमा इन्ट्री गर्नको लागि सकिन्छ, खासै आपत्ति मान्नु पर्दैन। पिई रेसियो 20 भन्दा तल रहेको कम्पनीहरू उपयुक्त मानिन्छ भने पिई रेसियो 38 रुपियाँ देखाएको छ, खासै त्यति उच्च बिन्दुमा छैन यसको पिई रेसियो पनि ठिक ठिकै छ, रिजनेबल छ। त्यही पनि तपाईँहरू 400 500देखि 450 को बिचमा इन्ट्री गर्नुभयो भने एकदम उत्तम मानिन्छ। अब प्राइस टु बुक भ्यालु भनेको 4 गुणा, लगभग 4 गुणा रहेको छ यो कम्पनीको। रिटर्न अफ इक्विटी 12% को छ, 12% रिटर्न अफ इक्विटी पनि राम्रै हो भने यो कम्पनीको बुक भ्यालु भनेको 111, 100 रुपियाँभन्दा माथि रहेको बुक भ्यालुमा इन्ट्रीको लागि डर मान्नु पर्दैन। 111 बुक भ्यालु भनेपछि राम्रै हो, यतिको ठिक ठिकै हो। अब यो कम्पनीको प्रमोटर सेयरहरू सबै पब्लिकमा कन्भर्ट भइसकेको छ, यसमा चाहिँ अब डर मान्नु परेन। अलिकति सेलिङ प्रेसर आएर यो किनकि राम्रो स्टक जस्तो देखिन्छ यो हेर्दाखेरि, यो सेलिङ प्रेसरले सबै प्रमोटर सेयरहरू लक इन ओपन भइसकेकोले यो कम्पनीमा सेलिङ प्रेसर आएर अलिकति प्राइस घटेको जस्तो देखिन्छ। अझै घट्न सक्ने सम्भावना चाहिँ चार्टले देखाइरहेको छ। अब तीनवटा ब्रोकर कम्पनीहरूले होल्डिङ गरेको छ, ब्रोकर नम्बर 44, ब्रोकर नम्बर 34 र ब्रोकर नम्बर 42ले यो कम्पनीको टप 3 होल्डिङ गरेको छ सेयर। भने यो कम्पनी 44 मेगावाट बिजुली उत्पादन गर्छ यो कम्पनीले भने 18 प्रति मेगावाट 18 करोड रहेछ भने 20 करोडभन्दा तल रहेको प्रति मेगावाट 20 करोडभन्दा तल लगानी छ भने इन्ट्रीको लागि राम्रो मानिन्छ, किनभने त्यसमा धेरै खर्च भएको छैन भने देखिन्छ। त्यही भएर 18 करोडको छ पर मेगावाट, यो पनि राम्रै हो, यसमा खासै नराम्रो मान्नु पर्दैन। 44 मेगावाटको उत्पादन गर्छ बिजुली, यो पनि एकदम उत्कृष्ट देखिन्छ। अब सुपर मादी हाइड्रो पावरको यही छ। अब योभन्दा फाल्टु अरू हेर्ने हो भने यो सबै ठिकै देखिन्छ, त्यो अघि मैले भने जस्तै हो, त्यही हो। अब म अर्को अन्तिम उसमा चाहिँ ग्रिन भेन्चरमा जान्छु अलिकति। ग्रिन भेन्चरको के देखिन्छ भन्दाखेरि यो अहिले माथिल्लो लेभलमा छ है, यसको चाहिँ माथिल्लो लेभलमा देखिरहेको छु। अहिले 42 हप्ताको 435सम्म झरेको रहेछ भने हाईमा 636, 435 भनेपछि बटम लेभलमै चाहिँ नभनौँ, तर एक वर्षको हिसाबमा हेर्ने हो भने चाहिँ बटम लेभलमै छ। तर यो कम्पनीको अलिकति प्राइस चाहिँ निकै हाई लेभलमा देखेँ, किनभने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ चार्टमा यो कम्पनी धेरै लामो समयसम्म 400 भन्दा तलै खेलेको देखिन्छ। 400, 200देखि 250देखि 400को बिचमा लामो समयसम्म यहाँनिर यसको प्राइस खेलेको देखिन्छ भने अहिले बढेर यहाँ माथि पुग्न त पुगेको छ। तर यो कम्पनीको अहिले एकदमै राम्रो फन्डामेन्टली एकदम राम्रो कम्पनी भएको हुनाले यति प्राइस बढेको हो। यदि तपाईँहरूले यो कम्पनीमा अहिले इन्ट्री गर्नुभयो भने चाहिँ के देखिन्छ त हेरिहालौँ। यदि अब अहिले तपाईँहरू 480को हाराहारीमा इन्ट्री गर्नुभयो भने तपाईँहरूको यो कम्पनीको अलिकति सेयर मूल्य घट्न सक्ने सम्भावना, यसको पनि अलिकति घट्न सक्ने सम्भावना देखिरहेको छु। 400 को हाराहारीमा, 400 होइन 430, 30 35 को हाराहारीमा झर्न सक्ने सम्भावना देखिरहेको छ। 430 देखि 460 को बिचमा तपाईँहरूले इन्ट्री गर्नुभयो भने तपाईँहरूको स्टप लस भनेको तपाईँहरूले सुरुमै राख्नुपर्ने हुन्छ। तपाईँहरूले 399मा स्टप लस राख्नुपर्ने देखिन्छ। यदि यहाँबाट पनि तल झऱ्यो भने यसको अर्को सपोर्ट जोन भनेको 350मा, 350 देखाउँछ, 350मा अर्को सपोर्ट जोन छ भने यदि त्यहाँबाट पनि तल झऱ्यो भने यसको 300मा अर्को सपोर्ट जोन छ। यदि तपाईँहरूको 399बाट तल झऱ्यो भने चाहिँ स्टप लस गरिहाल्नुहोस् यहाँनिर। यहाँबाट तल धेरै झऱ्यो भने तपाईँहरूको निकै नै घाटा बेहोर्नु पर्ने हुन्छ। त्यही भएर 399बाट तल झऱ्यो भने चाहिँ तपाईँहरूले स्टप लस राखेर बेचिहाल्नुहोस्। यदि माथि गयो भने चाहिँ यो 520सम्म जान सक्ने सम्भावना छ। 480देखि 500को बिचमा अहिले यसको प्राइस खेल्छ केही समय, त्यो देखिराखिएको छ। यदि 520 भन्दा माथि गयो भने 571सम्म पुग्ने सम्भावना देखिन्छ। यदि 571मा पुग्यो भने 571मा यसको प्राइस पुग्यो भने तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ, आफ्नो नाफा बुक गरेर एक्जिट गर्न सक्नुहुन्छ। यसको एक्जिट पोइन्ट भनेको 571 देखाउँछ भने तपाईँहरूको होइन इन्ट्री एक्जिट भनेको 571 भने इन्ट्री तपाईँहरूले लगभग 400को हाराहारीमा झऱ्यो भने चाहिँ तपाईँहरूको इन्ट्री देखाउँछ है। यसले 400देखि 450मा इन्ट्री देखाइरहेको छ। अलिकति फन्डामेन्टली हेर्छु म, यो 52 हप्ताको बटम लेभलमा छ यसको प्राइस। हामीले भिडियो बनाउँदै गर्दाखेरि भनेको यसको प्राइस भनेको मार्केट प्राइस भनेको 486 रुपियाँ छ भने यसको 52 हप्ताको लो रेन्जको प्राइस भनेको 435 भनिसकेपछि यो इन्ट्रीको लागि अब 400देखि 450सम्म झर्न सक्ने सम्भावना देखिरहेको छ। त्यही भएर 400देखि 450मा इन्ट्री गर्नु भयो भने चाहिँ एकदम सुइटेबल देखिरहेको छु। यो कम्पनीको अर्निङ पर सेयर 82-83को दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिकको रिपोर्ट आएको छैन। अब तेस्रो त्रैमासिकको रिपोर्ट पर्खिनुहोस्, त्यस पछाडि कस्तो रिपोर्ट आउँछ त्यो रिपोर्ट हेरेर म अर्को भिडियो बनाउने छु यो कम्पनीको बारेमा। त्यही भएर दोस्रो त्रैमासिक रिपोर्ट अनुसार यो कम्पनीको 27 रुपियाँ छ अर्निङ पर सेयर। 10 रुपियाँभन्दा माथि रहेको कम्पनीमा इन्ट्री गर्न सकिन्छ भने 27 भनेपछि यो एक्सिलेन्ट छ, यो कम्पनीको कमाइ एकदम राम्रो छ। भने यो कम्पनीको पिई रेसियो भनेको 34 रुपियाँ छ। 20 भन्दा तल पिई रेसियो रहेको कम्पनीमा इन्ट्री गर्न सकिन्छ, राम्रो हो फन्डामेन्टली। भने 34 रुपियाँ भनेपछि अलिकति हाई लेभलमा छ, त्यसले केही फरक पार्दैन। यो कम्पनीले इन्कम राम्रोसँग ग्रो गरिरहेको छ। प्राइस टु बुक भ्यालु भनेको 3 गुणा बेसी प्राइस पुगिसकेको छ। रिटर्न अफ इक्विटी भनेको 12% एक्सिलेन्ट हो। 12%को रिटर्न अफ इक्विटी रिटर्न दिनु भनेको राम्रो कुरा हो। बुक भ्यालु भनेको 124 रुपियाँ छ। 100 रुपियाँभन्दा माथि रहेको बुक भ्यालु छ भने कुनै पनि कम्पनीको इन्ट्री गर्नको लागि सकिन्छ। 100 भन्दा तल छ भने चाहिँ अलिकति रिस्क बेसी हुन्छ। त्यही भएर 124 बुक भ्यालुले पनि इन्ट्री गर्न सकिन्छ भनेर देखाइरहेको छ। यो कम्पनीको प्रमोटर सेयर सबै लगइन ओपन भइसकेको छ, सबै पब्लिकमा कन्भर्ट भइसकेको छ। 3वटा ब्रोकर कम्पनी, ब्रोकर नम्बर 34ले 4,52,000 किता होल्डिङ गरेको छ भने त्यस्तै ब्रोकर नम्बर 28ले 2,44,000 किता होल्डिङ गरेको छ भने ब्रोकर नम्बर 49ले 2,33,000 किता यो कम्पनीको होल्डिङ गरिरहेको छ। भने यो कम्पनीले 52 मेगावाटको बिजुली उत्पादन गर्छ भने यसको पर मेगावाट यसको कस्ट अलिकति बेसी छ, 23 करोडको खर्च छ यो कम्पनीको पर मेगावाट। अलिकति बेसी लगानी भएको हुनाले यो कम्पनीमा अलिकति यसको प्राइस चाहिँ घट्न सक्छ अझै। 400देखि 450 भन्दा त्यही बिचमै इन्ट्री गर्नुभयो भने अति उत्तम मानिन्छ। किनभने टेक्निकल चार्टले अहिले म त्यही नै देखिरहेको छु, 400देखि 450कै बिचमा इन्ट्री गर्नु अलिकति झर्न सक्ने सम्भावना यो कम्पनीको देखिरहेको छ। दर्शकबिन, तपाईहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु म। आउने दिनमा कुन कम्पनी र कुन सेक्टरको बारेमा भन्नुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यही कम्पनी र त्यही सेक्टरको बारेमा भिडियो बनाएर हाल्नेछु। अहिलेको लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.